हामी चाहिँ अब होटलमा पुग्यो। Hotel is quite good, reasonable. र यो बाहिरको पनि यस्तो राम्रो छ। अब भोलि बिहान यसको भ्यू कस्तो आउँछ। अनि अब आफ्नो ग्याजेटहरू चार्ज गर्नु पर्यो। अनि अब यहाँ हाम्रो सामानहरू छ। अब खानासाना खान जाने। अनि दिनभरि बाइकिङ गरेर हल्का अब टायर्ड भएकै छ होइन। अनि खाना खाने अनि सुतेर भोलि फेरि जोमसोमतिरको यात्रा। अब भोलि अलि अफ रोड हुन्छ, अलि टफ छ भोलि चाहिँ। अनि त्यता हामी भोलि लाग्छौँ। यो चाहिँ लेपे भ्याली, हिमाली गाउँ भनौँ न। हिमाल यति नजिकै हिमाल छ भनेपछि जाडो महिनामा त यहाँ अब कति सुन्दर ठाउँ छ होला यो, हामी आफै कल्पना गर्न सक्छौँ। एकदम नजिकै देखिरहेछ। र यो साइडमा पनि यहाँ पनि हिमाल देखिनलाई रेडी भइरहेछ। अनि यता पनि त्यस्तै छ, एकदम ठिक छ। यहाँ कुकुरलाई पनि जाडो भयो जस्तो छ, यहाँ पनि हल्का जाडो भयो जस्तो छ, यो सुतिरहेछ। आलु। एकदम मस्त चिसो अनि पिस अफ माइन्ड छ कि यहाँ। तपाईँले जुन यहाँ देखिराख्नु भएको छ, यतापट्टि पछाडि पनि एकदम आनन्दको ठाउँ छ। यो चाहिँ स्याउको अब सिजन आउँछ। अब मुस्ताङ भनेको चाहिँ अब हिमाली जिल्लामा चाहिँ स्याउहरू चाहिँ अब अत्याधिक मात्रामा। राम्रो भ्यू छ। पछाडि हिमाल, सायद यो निलगिरी नै हुनुपर्छ एक्ज्याक्ट मलाई त त्यो
होइन होला, निलगिरी यतापट्टि हो।
मुक्तिनाथ त्योभन्दा उता साइड हो भने चाहिँ अब निलगिरी अरू के के हुनसक्छ ठ्याक्कै। अब यो चाहिँ स्थानीयलाई नै थाहा होला होइन। तर भ्युजहरू चाहिँ एकदम राम्रो, मौसम चाहिँ राम्रो छ। अनि यतापट्टि खोलाको आवाज पनि आइरहेछ होइन।
काली गण्डकीको आवाज,
ए त्यही काली गण्डकी खोला यहाँ नजिक भएको कारणले चाहिँ यो ऊ भएको होला कि
काली गण्डकी बादलहरू
बादलहरू हट्दैछ।
यहाँ पनि देख्न थालिसक्यो। यही
यहाँ पनि यो साइडमा पनि हिमाल हल्का देख्नलाई हामीलाई देखिने कोसिस भइरहेछ भनौँ न। सानो भ्याली बस्नलाई चाहिँ आनन्द छ यहाँ। अब रोडहरू पनि राम्रो छ, रोडहरू पनि एकदम बनेर चट्टसँगले पिच बाटो यो सबै बाटोहरू भइहाल्यो। अब हामीलाई ल्याउने हाम्रो मेन हाम्रो साधनहरू चाहिँ यहाँ बसिरहेछन्। अब यिनीहरूले हामीलाई धोका नदिएसम्म, यिनीहरूले राम्रोसँग पुऱ्याएसम्म चाहिँ एकदम एकदम राम्रो हो। मेरो चाहिँ हातमा यहाँनिर ठेला आएछ, यो ग्लोभ्स लगाएर पनि यहाँनिर चाहिँ हातमा ठेला आएको रहेछ। खै किन आयो यो। अब यसले अलिकति जर्नीलाई थोरै दुःख चाहिँ देला, तर केही छैन, एकदम इन्जोय भइरहेछ। आरामले हामी अगाडि पुगिराखिएको छ। किताब लिएर आउने अनि आनन्दले यहाँ बस्ने, किताबहरू पढ्ने, जिन्दगीको मजा लिने ठाउँको रूपमा यो हाम्रो भिजिटको भनौँ न यो फर्स्ट स्टे होइन, आज सेकेन्ड डे भयो। फर्स्ट डे त हामी थ्रु आउट उसमा ट्राभल नै गऱ्यौँ र यो सेकेन्ड डेको यसमा चाहिँ हेर्दाखेरि you can imagine how beautiful is the place and what is the environment you can see behind me, होइन? किनभने this is for international people who love to visit Nepal and who want to explore the beauty and nature of Nepal. It's really like a heaven. Actually, we are very rich in our heritage, cultural part and the natural beauty. And some kind of adventure still it remains throughout the journey, because adventure also another important part in our life. So हामी जहिले पनि अलिअलि देखिरहेछ यहाँ रेन्जमा हिमालको देखिरहेछ, आनन्दको फाट यहाँ देखिरहेछ। आजको बसाइ चाहिँ एकदम राम्रो भयो। अब हाम्रो झोलाहरू प्याक भइसकेको छ। लेतेमा हामी बसेका थियौँ। राम्रो सस्तोमा राम्रो होटेल हो यो, सरसफाइ, तातो पानी आउँछ। घाम पनि बिचबाट ट्याक्क घाम लागेर एकछिन घाम मात्रै लागेछ, एकछिनलाई घाम लागेछ। यो घाम एकैछिनमा सकिन्छ। त्यही भएर पहिला पहिला यहाँ प्लेनहरू आउँदाखेरि होइन एकछिनमै बादल मौसम के हुन्छ भन्ने कुरो थाहा नभएको एकदमै डेन्जर। पहिला म प्लेनमै आउँदाखेरि पनि यस्तो डेन्जर थियो कि होटलमा यहाँनिर चाहिँ स्याउ फलिरहेको रहेछ, चिचिला यत्रो भएको छ। यो चाहिँ स्याउको अब सिजन आउँछ। अब मुस्ताङ भनेको चाहिँ अब हिमाली जिल्लामा चाहिँ स्याउहरू चाहिँ अब अत्याधिक मात्रामा फल्ने ठाउँहरू हो यो, देख्न सक्छौँ यहाँनिर। राम्रोसँग होटलको अगाडि प्लान्टिङ गर्नुभएको छ यहाँ। चियाको चाहिँ अब भ्लगिङ चाहिँ बाटोमा हिँडेर मात्रै पनि हुँदैन, खानु पर्यो, घुम्नु पर्यो, सबै चिजहरू देखाउनु पर्यो, त्यसको चाहिँ मजा फेरि छुट्टै छ। अब ब्रेकफास्ट लिने, चिया लिने, अनि त्यसपछि नुहाइधुवाइ गर्ने, फ्रेस हुने, अनि हामी लाग्ने होइन त सर? अब आजको हाम्रो कता कता हुन्छ?
आज खोइ कागबेनीदेखि त्यो मार्फासम्म सायद घुमाइ हुन्छ होला आज।
मुस्ताङ ए के अरे ए ओके,
धुम्बा लेक अनि मार्फा पनि घुम्नु परिहाल्यो, भ्यू पोइन्ट छ।
धेरै ट्राभल हुँदैन आज,
आज राइड चाहिँ धेरै हुँदैन,
घुम्ने बेसी हुन्छ। ठिक छ,
लगभग 100 आज पनि घुम्नु बाइक त राइड त यताउति गर्दाखेरि त 70-80 किलोमिटर त घुमिन्छ होला नि।
घुमिन्छ। ए
यहाँबाट जानै लाग्छ 50-60 किलोमिटर त।
ओके। कम्युनिकेसन है, कम्युनिकेसन डिभाइस। अब हाम्रो यात्रा सुरु हुन्छ।
एउटै सानो
इन्टरकम कम्युनिकेसन
ए डिस्टर्ब गर्दैन, गालामा पर्ने रहेछ, गालामा पर्ने रहेछ।
हो,
यो बरु निकालेर राखौँ। त्यो चाहिँ मेरोमा छ, त्यो एक नम्बर हो।
कालो तपाईँकोमा हो,
ए अँ अर्को चाहिँ
रातो तपाईँकोमा होला होइन? ल ठिक छ। अब हिमालतिरको यात्रा जारी छ। यहाँ चट्टसँगले यहाँ
कनेक्ट गरौँ एकचोटि, यहाँ रेकर्ड गरेर हेरौँ त।
यो लङ टुर हिँड्दाखेरि जुन कम्युनिकेसन एकदम इम्पोर्टेन्ट छ। सँगै दुईजना मोटरसाइकलमा हिँड्दाखेरि राइडर्सहरू बिचमा कम्युनिकेसन भयो भने चाहिँ एकदम राम्रो हुन्छ। र यो चाहिँ हामीले यहाँभित्र यसमा यहाँ माइक छ, यहाँ हेडफोन छ, दुवै साइडमा हेडफोन छ। र यो हाम्रो कम्युनिकेसनको बत्ती यसरी बलिरहेछ।
अहिले यो इन्टरकमको नि साउन्ड आउनलाई हामीले यसरी जुगाड लाउँदैछौँ। यहाँनिर डिजेआईको माइक राखेर यहाँनिर छ।
हो, यहाँ
ए आउँछ कि क्या हो?
यो चाहिँ फोन पनि रिसिभ हुने भयो अनि एफएम पनि गीत पनि सुन्न मिल्छ। जस राम्रो छ डिभाइस यो। ल गाइज, अब हामी कम्युनिकेसन गरेर अब होटलको बिल सिल तिरेर निस्किन्छौँ। होटलको झ्यालबाट पनि पोर्ट्रेट टाइपमा यस्तो किसिमको भ्युजहरू देखिरहेछ कि आनन्द छ। त खासै अब त्यस्तो ऊ त होइन, तैपनि not bad सट्टसँगले। अब यो यहाँबाट भ्युज चाहिँ सर आएर let's go to Mustang Jomsom. ल अब हामी जोमसोमतिर जानको लागि, अप्पर मुस्ताङ लोमान्थाङतिर जानको लागि अब ब्याकप्याक गर्छौँ एकछिन। अनि ब्याकप्याक गरिसकेपछि हामी अगाडि जान्छौँ। फाइनल्ली अब यही हो। अडियो चाहिँ केबाट आइरहेछ? अडियो यसबाटै आइरहेछ। बहुत दामी मौसम भएको छ। मेरो ग्लोभ्स कता छ? ठिक छ,
हाम्रो चाहिँ अब निक्लिने बेला भयो। अहिले 10 बज्यो होला। ब्याग स्याग बाँध्ने अनि पैसा तिर्नु बाँकी छ, पैसा सैसा तिरेर
राम्रो बसाइ भयो आज आरामले। आज हामीले हतारै गरेका छैनौँ।
मस्ती गरेर बस्यो। अहिले पनि हामीलाई कुनै हतार छैन।
अनि
आज कागबेनी अनि झुम्बाताल अनि मार्फा यी दुई ठाउँमा चाहिँ आज घुम्ने, भोलि चाहिँ अनि अप्पर मुस्ताङ जाने।
मार्पातिर जाने। यो बेल्टहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अब यो गियरमा आउने सामानहरूमा चाहिँ
यो हरायो भने त बर्बाद हुन्छ।
बर्बाद हुन्छ, यो हराउनै भएन, यो लाइफ हो।
पाउने
तर ब्याग यसरी बाँधेको राम्रो रहेछ नि सर। यसरी
त्यसरी हो। मेरो चाहिँ त्यो त्यसले गर्दाखेरि तपाईँ बाँध्नु त्यसरी। मेरो चाहिँ छ नि
म त्यसरी बाँधौँ के हो यार,
त्यो हाइड्रेसन ब्यागले गर्दाखेरि भयो क्या।
यसरी बाँध्नु पर्ला जस्तो लाग्यो। ल अब घुम्नलाई एकदमै रमाइलो छ नेपालको ठाउँहरू होइन। अब म त एकदम नयाँ मान्छे हो यो भ्लगिङमा। अब
मान्छे एकचोटि आएपछि छ नि त्यो पल्टिन्छ क्या, पल्टिन्छ भन्छ नि,
यसको छुट्टै मजा छ नि,
फेरि फेरि जाउँ जस्तो लाग्छ क्या। नजाउन्जेल चाहिँ
छुट्टै मजा छ। मैले ब्यागलाई अब यसरी बाँध्नु पर्ला।
ए कहाँ लास्टमा हिँडेर आधा घन्टा होला कति होइन।
यसको यो लाइफ फेरि छुट्टै लाइफ हो नि त होइन। हाम्रो कम्युनिकेसनको अडियो पनि आइरहेछ मेबी।
गियरले पनि साथ दिनु पऱ्यो
समय हुँदैखेरि घुम्नु पर्यो, संसार पनि हेर्नु पर्यो, तर स्पेसल्ली पहिला नेपाल हेर्नु पर्यो क्या। नेपाल इटसेल्फ एउटा स्वर्ग नै हो।
हाम्रो लागि होइन।
हाम्रो अब शासकहरू अलिकति राम्रो पढिदियो र उनीहरूले देशको भविष्य थोरै सोचिदियो भने चाहिँ
हामी जहाँ जान पनि सक्छौँ होइन। लगै यहाँ अप्पर मुस्ताङ जानलाई अरूलाई त गाह्रो छ नि।
हो।
यसलाई अलि आइडिया ट्रिक लगाउनु पर्ने रहेछ नि, यसलाई अलिकति ट्रिक लगाउनु पर्ने रहेछ। यो के भयो भने यहीँदेखि नै बाँधेर ल्याउनु पर्यो। हिजो अब डे फर्स्ट भयो खासै यो सब हो यहाँबाट ल्याएर।
यहाँ बाँधेर यहाँबाट यसरी
ल कति भएछ भ्लगमा हामी उहाँहरूलाई पनि प्रमोट गर्न पनि सक्छौँ है, यसो भयो भने यसो सोध्नु न। यो ट्राभलिङ गियरहरू भयो भने चाहिँ यो बाँध्न ओर्नलाई एकदम सजिलो हुन्छ। जस्ट दुईवटा डोरी बाँधेपछि यो चाहिँ अलमोस्ट डन हो, किनभने अब यो दुईवटा डोरीले चाहिँ धेरै काम गर्छ। यसको यहाँ ब्यागलाई यताउता जान पनि दिँदैन। हिजो मलाई अलिकति पछाडि गाह्रो भइरहेको थियो, अनि यो ब्याग चाहिँ पछाडि चाहिँ यो ऊ पनि हुन्छ, सजिलो पनि हुन्छ, यो ब्याक सपोर्ट पनि भयो यहाँनिर। त्यही छ। ल अलमोस्ट रेडी। एकदम इन्भाइरोमेन्ट गजब भइरहेछ। हाम्रो फुलहरू क्या दामी फुलेको छ यहाँ। अब हाम्रो बिल सिल तिरेर जानु पर्यो।
के अरे
र दाइले बिल बनाइदिइसक्नु
अब हुन्छ, तपाईँहरू आउन्जेलमा चाहिँ हुन्छ, हिउँदोमा चाहिँ हुन्छ।
हजुर,
अहिले त काट्यो भने मरिहाल्छ बिचरा।
ए त्यो गुलाब के
सो
ए हो।
अहिले काट्नु मिल्दैन अरे, ठिकै छ, पछि
अहिले त मिल्दैन हिउँदो।
ल हाम्रो भ्लगमा अलिकति दाइहरूलाई पनि समेट्छौँ।
आउँदाखेरि लगाउँला।
यहाँ होटेल एकदम राम्रो रहेछ, भ्युजहरू एकदम राम्रो रहेछ। तपाईँले यहाँ आएर बस्न चाहने मान्छेहरूलाई केही भन्नुहुन्छ? कन्ट्याक्ट नम्बर अथवा?
हजुर, यहाँ मुस्ताङ लेतीमा पर्छ होटल कृतिका इन। म चाहिँ यस होटलको सञ्चालक हो लोचन।
ओके,
अब कतिपय मान्छेहरू त अब कन्ट्याक्टमा पनि आउँछ होइन। प्रायः अब तपाईँहरू आउनुभन्दा अगाडि यसो गुगलमा हेरेर होटल कृतिका इन भनेर सर्च गर्नुहोस्, अनि त्यसमा मेरो नम्बर छ, त्यसमा कन्ट्याक्ट गरेर तपाईँहरूलाई दिन सक्ने सेवा सुविधा चाहिँ मबाट, मेरो होटलबाट हुनेछ।
हस्, thank you दाइ। ल ल फेरि आउँदाखेरि हामी छिर्छौँ है त। ल बाई बाई। ल हामी अब अगाडि यात्रा अगाडि बढ्छ। अब यो गियरहरूलाई निकालौँ। कहाँनिर?
उयो यो यो उयो जुन कुहिरोको बिचमा खाली छ नि, त्यहाँ अलि माथि हो कि यति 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 तारा हो त्यो।
यति एयरलाइन्स कि तारा होइन? ट्विनेटर यहाँबाट गएर त्यहीँ ठोकिएछ सिधै।
पानी परेको थियो अनि गुइँ गुइँ फन्का हान्यो, पानी उद्दम परेको रे। अनि उता जाने प्लेन अब उसले बाटो खोज्यो होला नि त, बादल बनेर लागेको, पानी दह्रो परेको, त्यहाँ ब्लास्ट भयो। अनि तब सुन्नुभयो एकचोटि फेरि याकहरू हिउँले हिउँ पहिरोले पल्टायो नि, त्यो पनि त्यही ठाउँमा हो। हिउँ पहिरो माथिबाट आयो, त्यही ठाउँमा हो नि त, सुन्नुभयो होला नि त।
ए ए पहिला सुनेको थियो।
हो त दुईचोटि आयो नि, त्यही ठाउँमा हो कि।
ए ल ल अङ्कल, ल बाई बाई, अर्कोचोटि फेरि भेटौँला।
ल बाई बाई, ल शुभयात्रा तपाईँलाई, जय मुक्तिनाथ।
हस्, thank you so much, धन्यवाद। हाम्रो अब यात्रा सुरु भयो है। तर डजन्ट म्याटर, यो जति पनि यो लेतेबाट अगाडि गएपछि सायद अलि फेरि मरुभूमि जस्तो टेरियन्टहरू आउँछ जस्तो लाग्छ मलाई होइन। यो चाहिँ हजुर कागबेनीबाट उता हो। अहिले यहाँ चाहिँ अब ग्रिनरी छ, जोमसोमसम्म पनि स्याउ खेतीहरू यताउता ग्रिनेरी चाहिँ अब सर्टेन पार्टहरूमा देखिन्छ होइन। तर यहाँ चाहिँ म्याक्स ग्रिनरी यतापट्टि जुन हामी देख्न सक्छौँ, यो धुपी जस्तो लेकको यो यसले यस्तो राम्रो देखाउँछ। अब हामी अलिकति मध्य पहाडीतिर बसिरहेको मान्छेलाई चाहिँ त्यो लेकको फिल चाहिँ अलि डिफ्रेन्ट वेमा हुन्छ नि त। हाम्रो केही सामान त छुटेन होला? ए छुटेन होला। ए ओके, मेरो पनि पन्जा पछाडि चेपिरहेको छु अहिले। जहाँसम्म चिसो हुँदैन त्यहाँसम्म यो लगाउने, भिडियोहरू खिच्नलाई अलिकति गाह्रो हुँदो रहेछ। त्यो अङ्कलले भनेअनुसार चाहिँ त्यो तारा एयरको चाहिँ प्लेन दुर्घटना चाहिँ यहीँ भएको भनेर भन्नुभयो, नयाँ कुरा थाहा भयो। लेते नै भने जस्तो लागेको थियो होइन, कि के हो? अगाडिको ठुलो डाँडामा हो पानी परिरहेको थियो अरे प्लेन घुम्दा घुम्दै। अब यो त गाह्रो छ नि, यो त पास पासबाट जानु पर्यो। आजको ब्याग बाँधेको चाहिँ एकदम राम्रो भयो है, एकदम सजिलो। अब यो एडभेन्चर हजुर, सो कुल। यस्तो हो नि त, तल खोला मडारिएर आइरहेछ। कालीगण्डकी होइन? मलाई चाहिँ तिमीहरूले यस्तो दूषित बनाउने भनेर चाहिँ, हुन त यहाँको माटो नै कालो छ क्यार होइन, माटै बगेर आएछ। हो हो, यहाँ त के हो, एकदम न्यारो बनाएर राखेको रहेछ, त्यो पुल बनाउनलाई रहेछ यहाँ साइडमा। ल यही हो संसारको एउटा सानो स्वर्ग नै भन्नुपर्छ यसलाई। अब हामी यहाँबाट आजबाट चाहिँ आफ्नो हाम्रो यो भ्लगको चाहिँ रियल सिनेरियोहरूलाई चाहिँ अब एक्सप्लोर गर्दाखेरि फरक पर्दैन, हिजोसम्म अलिकति फरक थियो। अब फोटो खिच्दै भिडियो खिच्दै सर ल चलिए सर। अब यो चौपाया जसले छोडेको छ त्यसलाई ट्राफिक नियमको अलिकति सबक सिकाउनु पर्ला है सरकार। गाई छ यहाँ, कति हजार जरिवाना छ, यिनीहरूलाई ठोकिहाल्नु पर्यो, राज्यको राज्य कोषमा आउँछ। नभएदेखि बाइक चलाउने मान्छेहरूलाई, गाडी हिँड्ने मान्छेहरूलाई, पर्यटकहरूलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ। मेरो अडियो कस्तो आइरहेछ थाहा छैन, तर मेबी राम्रै होला। वाउ मुस्ताङ, ल यो साइडमा देख्न सक्छौँ हिमाल, पुरा दामी हिमाल देखेँ। यहाँ त अब यसले रोकाएरै छोड्यो नि त। Wow, what a wonderful. ल ल अब यहाँको मजा यहाँनिर आइसकेपछि त्यो स्टार्टिङमै धेरै कुराहरू देखिया छ। ल स्वर्गको अनुभूति गर्दै सर ल केटा हो, हाम्रो यसको 40-40 कटेको केटाहरू पनि ल एकचोटि आउँदाखेरि राम्रै छ, धेरै राम्रो छ। बाइकमा त्यति गाह्रो चाहिँ हुँदैन, बाइक अलिकति अब आफ्नो व्यवस्था गरेर चाहिँ आउनु पऱ्यो, तर not bad. यो बाटोहरू त अलिअलि बिग्रेकै छ।
दामी छ, दामी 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 दामी। ल यतातिर हेर्ने हो भने यो लुक्सहरू यस्तो दामी छ कि। जाने हो, जाउँ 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 जाउँ। अब सबै राम्रो छ, कता कता खिच्ने हुन्छ नि त्यो। त्यो एउटा हुन्छ नि सर, खान नपाएको मान्छेलाई होइन, खान दिएपछि धेरै कुरा खान दिएपछि उसले के खाउँ के खाउँ हुन्छ नि, हो त्यस्तै भइरहेछ होइन। अब यो त सबै ठाउँ राम्रो छ, सबै चिज राम्रो छ, सबै ठाउँ राम्रो छ। अब कति हेर्ने, अब आँखाले मजा लिने, अब भिडियोमा कति सकिन्छ हेर्ने। अनि त्यसै नै एकछिन चाहिँ अब यहाँको ड्राइभ चाहिँ राम्रै हुन्छ यहाँको सट्टसँगले। ल खासै स्पिड लिमिट कतै लेखेको छैन। अब ट्राफिकहरूलाई पनि जरिवाना गर्नुपर्छ जस्तो छ। जोमसोम 21 किलोमिटर मात्रै है गाइस। ल हिमालै हिमाल देखिरहेछ। ल यो साइड पनि अर्को हिमाल देखियो। ल फेरि त्यही निलगिरी कि के भन्छ होइन, हो होइन निलगिरी होला, अन्नपूर्ण पनि सँगसँगै हो होइन। त्यो बवाल देखियो। उतै रोकेर खिचौँला, अहिले ड्राइभको मजा लिउँ, ड्राइभमा के के देखिन्छ भनेर। सुक्खा सुरु हुन्छ हो। वाउ, खोला पनि दामी छ, दामी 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 दामी। ल खोला दामी, ठाउँ दामी। सबभन्दा राम्रो भनेको चाहिँ बाइक यहाँसम्म आएर, गाडीहरू आएर यस्तो सुन्दर ठाउँमा होइन, यो चाहिँ सबसे गजब है, सबसे गजब, सबसे गजब। पानी पनि परेको छैन हामीलाई। जे होस् भगवान्ले जाऊ केटा हो, मस्ती गर, पुरा इन्जोय गर, तिमीहरूले त्यसैको लागि दुःख गरिरहेछौ भनेर भन्दै जस्तो छ। इन्द्र भगवान्लाई धन्यवाद है। ल पानी पनि परेको छैन, घाम पनि लागिरहेछ, धेरै घाम पनि छैन, मौसम त वाउ। अक्सिजनको सिलिन्डर पेट फोक्सोभित्र लिएर पुरा हाम्रो उतातिरको त्यो उसलाई चाहिँ फ्लस आउट गर्नु पर्ला जस्तो छ है अक्सिजन। रनिङ चाहिँ अलिक बेसी छ, अलिक विचार गर्नुपर्छ। दामी दामी दामी। कतिपय अवस्थामा होइन, देशको अवस्था जस्तो सुकै भए पनि यस्तो डाँडा काँडा हेरेर रमाउने हामी नेपालीहरू त हो नि। देश त अब बनाउनेले बनाउँदै गर्छन् होला, अब युवाहरू आछन्। एक्सप्रेस वेको जुन गन्तव्य छ, अब त्यो गाडी चाहिँ एक्सप्रेस वेमा चलेको छ। अब गन्तव्यमा पुगेपछि रोकिन्छ होला, अनि हामीले त्यहाँनिर विकासको महसुस गर्न पाइहाल्छौँ। हाम्रो पुरा सहयोग छ नि यार। हो जाने कमसेकम यहाँ आएकै छैन। अब यो पोखराबाट राम्रो डेस्टिनेसन हुँदाखेरि अब यसलाई ढलान गर्ने, पिच गर्ने, यहाँनिर पुलसुल बनाउने यो काम त कसले रोकेको छ त? कसैले पनि रोकेको छैन। एउटा रुट त क्लियर गरिदिनु पऱ्यो नि होइन। अब यहाँ यस्तो काम चलाउ पुलसुल बनाएछ।
एडभेन्चरको लागि त राम्रो होला, त्यो आफ्नो ठाउँमा छ, तर यो ट्रेकिङ रुट त होइन नि त। गाडी आउँदा त सर गाडी आउनु पऱ्यो नि, पब्लिकको प्रपर्टी। अब यो त तल कति ठाउँ अलिअलि बाटो चाहिँ पिच यो छ। मान्छेहरू आतुर छन् यस्तो प्रकृतिसँग रमाउन, रम्न। कति मान्छेहरू मोनोटोनस भएर बसिरहेको हुन्छ घरमा। कसैले गर्लफ्रेन्ड लिएर आउला, कसैले बुढी लिएर आउला, परिवार लिएर आउला, बच्चा लिएर आउला। यस्तो ठाउँमा बच्चाहरू कति रमाउँछन्। अब गाडी लिएर आउनलाई अलिक गाह्रै छ यहाँ। गाडी त देखिराखेको छ होइन, तर मैले चाहिँ म आफू पनि गाडी चलाउने मान्छे भएको हुँदा दुई तिन ठाउँ चाहिँ लास्टै डेन्जर छ। आउन चाहिँ आउँछ तर सजिलै चाहिँ आउँदैन। नआउने होइन, आउँछ। अब राम्रो स्किल भएको मान्छेले त आउँछ, तर तिन चार ठाउँ चाहिँ एकदमै डेन्जर छ भनौँ न। त्यो भन्दैमा फेरि डर, टायरले स्पिन गरेर त्यो बाटोमा सबै खाल्टो भएको छ। र अब फेरि एडभेन्चर ड्राइभरहरूको लागि त राम्रै हो। आइरहेछ गाडीहरू, सानो सानो गाडीहरू पनि आइरहेछ। मेन चाहिँ इन्डियाबाट बेसी आउँदो रहेछ इन्डियन, किनभने अब मुक्तिनाथ चार धाम मध्येको एउटा धाम भएको कारणले पनि अब हिन्दूहरूले चाहिँ बेसी आस्था राख्ने तीर्थस्थल भएको कारणले अब दोस्रो पशुपतिनाथ भनौँ न, उनीहरू चाहिँ बेसी आउँछ। मेरो अडियो कति आएछ थाहा छैन है, होइन मेरो यहाँ अडियो चाहिँ कति टिपेछ, हावाले गर्दाखेरि थाहा छैन कि भन्ने पनि हो। नभए यसलाई फेरि रेकर्ड गर्ने, रेकर्ड फेरि रि-रेकर्ड पनि गर्न सकिन्छ बाइचान्स आएन भने। अलि विन्डी हजुर। अब हामी जोमसोम धेरै छैन, 10-12 किलोमिटर जति छ होला जोमसोम। ल हाम्रो विदेशी पाहुनाहरू हाम्रो देशको अर्थतन्त्र बचाउन लागिराख्नु भएको छ, इन्जोय गरिराख्नु भएको छ, त्यही ठुलो कुरा हो। प्रकृतिले हामीलाई दिएको छ, तर हाम्रो दिमागले बुद्धिले देशलाई अगाडि बढाउने कुरा चाहिँ अझै पनि हामीले पाइसकेका छैनौँ, किनभने जति हुनुपर्ने त्यति भएको छैन, देशमा उत्पादन छैन। हुन चाहिँ अब यो भ्लग त्यस्तो खालको मान्छेलाई बुझाउने, मान्छेलाई सुझाव दिने खालको भ्लग होइन यो भाइ। चिल पारामा हिँड्ने, इन्जोय गर्ने, मस्ती गर्ने भ्लग हो। फेरि मान्छे मेरो आफ्नो पत्रकारिता छुट्टै ठाउँमा छ, भ्लगमा चाहिँ म खासै मान्छेलाई दोष दिने यताउता गर्दिनँ, तैपनि अलिअलि चाहिँ गर है सरकार, यसलाई अलिकति राम्रो गर्नुपर्छ भनेर भन्नु त परिहाल्यो नि यार। अब वाउ, दामी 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 दामी। ल के गेट आयो यो तारजुङ बजार। ल मुस्ताङ जिल्लामा यहाँलाई स्वागत छ। किन अघि हामी उता पनि मुस्ताङै हो नि होइन, मुस्ताङ नै हो। ल तारजुङमा आयो। ल यहाँको मान्छेहरू कति लक्की होला यार, यस्तो ग्रिनरी छ होइन। सुन्तलाको मात्रा, सुन्तलाको मात्रा कति फल्छ, ए सरी स्याउको मात्रा कति फल्छ, स्याउै स्याउ फल्छ, स्याउ कुहिएर जान्छ। किनभने बाटोमा जुन स्याउ लगिन्छ त्यो चोट लागेर धेरै बिग्रिन्छ। तर अहिले त पाउँछ भन्छ, खै सबै स्याउ मुस्ताङको हो भन्छ अब है। अब यो पहिला पहिलाको गुफाहरू पनि होला यहाँ। हेलमेटमा क्यामेरा राख्नु पाएको भएदेखि अलि बेसी भ्यू आउँथ्यो होला।
अब हामी खाना मुस्ताङ गएर खाने त होला नि सर, ए जोमसोम। ए माथिबाट जाने कि तलबाट जाने? बाटो दुईटा छ, गन्तव्य एउटै छ है सर, आउनुहोस् ल। जनआदर्श अमरसिंह माध्यमिक विद्यालय, वा खतरा गेट त खतरा बनाएको छ। बाटो दुईटा, पुल दुईटा, तर गन्तव्य एउटै छ। जुन बाटोबाट आए पनि त्यही गन्तव्यमा पुगिन्छ। ल अगाडि बढौँ। वा खतरा खतरा। अब नर्मल डाँडा पाखा त देखेकै हो, यो पहिलोचोटि देखेको चाहिँ होइन, तर जुन हिमालसँग एउटा सम्मिश्रण हुन्छ नि, हिमाली क्षेत्रको चाहिँ एउटा छुट्टै सुन्दरता होइन, हिमाली क्षेत्रको एउटा ब्युटिनेस चाहिँ सायदै हामी नेपालीहरूले मात्रै भोग्न सक्छौँ होला, त्यसको भरपुर आनन्द लिन सक्छौँ होला। नेपालमा हजारवटा डेस्टिनेसन छन्, फेरि यो पहिलोचोटि यही डेस्टिनेसन मात्रै सबभन्दा राम्रो सबसे खतरा भन्ने चाहिँ होइन है। यो चाहिँ एउटा धार्मिक स्थल, अनि अलिकति सरकारले प्रायोरिटी दिएर केही भए पनि पिच बाटो बनाइदिएको र ठाउँ ठाउँमा बाटो त बिग्रिएको छ र पनि बाटो भएको कारणले अलिकति एक्सेसेबल डेस्टिनेसन चाहिँ हो यो। त्यही भएर हामी पनि बाइकमा यति गफ दिएर आउनु पाइरहेछौँ। यसको लागि त अब नयाँ पुराना जति पनि जसले कन्ट्रिब्युट गरेर यो गर्नुपर्छ भने तिनीहरूलाई धन्यवादै दिनुपर्छ हामीले होइन। यो पनि नभएको चाहिँ होइन, यति पनि राम्रै भयो, तर अब स्मुथ चाहिँ छैन बाटो, जिगज्याग छ। वाउ, जय नेपाल, नेपालको झन्डा रहेछ ल। सबैभन्दा माथि त सबैभन्दा माथि त देशै छ नि, देशभन्दा माथि को छ? कोही पनि छैन। यति आनन्दसँग घुम्न पाइराखेको छ आफ्नो देश भएको कारणले। अर्काको देशमा भए पासपोर्टदेखि लिएर दुनियाँ कुराहरू गर्नु पर्थ्यो। त्यही भएर अब मजाले घुम्ने हो, भ्लग बनाउने हो, फुर्सदमा काम पनि गर्नुपर्छ, फेरि घुमेर मात्रै पनि खान पाइँदैन। अब भ्लगबाटै इन्कम हुने हो भने त भ्लग मात्रै बनाउनु हुन्थ्यो, अब हाम्रो त यो फेरि मेन कार्य काम होइन। वाउ, ल दामी दामी खतरा। राइट, अब खोला कालीगण्डकी होइन सर, खोला पुरै फैलिन थाल्यो अब। त्यही त एकदम फैलिएर बगेको छ, त्यही भएर यसैको माटो चाहिँ धमिलो हुँदै हुँदै गएको छ। हो। ल सरकार, यो गाई छोड्ने मान्छेलाई पनि कारवाही गरिहाल्नु पर्यो, यहाँ दुर्घटनाको धेरै जोखिम हुने भयो। गोबर सबै बाटोभरि गोबर बनाइदिएर गाई गोरु कसले छोडिरहेछन्, यिनीहरूलाई समातेर कारवाही गर्नु पर्यो। हामी बाइक चलाउने गाडी चलाउनेहरूलाई मात्रै कारवाही गरेर हुन्छ? बाटो बिग्रिएछ भने सरकारलाई पनि कारवाही गर्नु पर्यो, त्यो जरिवाना उसले पनि बेहोर्नु पर्यो नि। बाटो पनि त राम्रो हुनु पर्यो, हामीले यत्रो ट्याक्स दिइरहेको छौँ, ठटाइ ठटाइ ट्याक्स लिइरहेछ त हामीसँग सरकारले। त्यही त, ट्याक्स माथि ट्याक्स, किन्दै ट्याक्स, पास गर्दै ट्याक्स, वर्षै पछि ट्याक्स। अरू देशमा त्यस्तो हुँदैन नि। त्यही त, चल्न थाल्यो, हावा चल्न थाल्यो, अब मान्छे उडाउने हावा चल्छ। बाटो त्यति राम्रो छैन। अब अलिकति डेजर्ट टाइपको फिलिङ्स आउँछ, किनभने यहाँ हिउँले गर्दाखेरि बोट बिरुवाहरू त्यति राम्रोसँग हुर्किन पाउँदैन। जेने तेने सङ्घर्ष गरेर हुर्केको बोट बिरुवाहरू देखिन्छ यहाँ। कम पानीमा हुर्किने क्याक्टस टाइपको, क्याक्टस प्रजातिको। के हुन्छ, धेरै कुरा त जानिएकै छैन, बोट बिरुवाको नाम थाहा छैन, ठाउँको नामहरू पनि थाहा छैन। यो चाहिँ जोमसोम मुस्ताङ पालिका। ल के हामी मार्फा आइएछ। हामी कहाँ बस्ने हो सर? हो। ए ठिक छ नि, ठिक छ। लगभग हामी आइसक्यौँ जस्तो लाग्यो। अब मार्फामा यहाँ सुन्तलाको चाहिँ ए स्याउको चाहिँ पुरै फार्महरू छ। मार्फाको स्याउ चिचिला लागिरहेछ यो साइडमा हामी देख्न सक्छौँ। अनि अब चाहिँ अलि प्योर उसमा आएछौँ हामी। कति 2640को समुद्र सतहबाट अल्टिट्युडमा आइरहेछौँ। काठमाडौँमा बस्ने मान्छेलाई यो चाहिँ खासै हाइट त होइन, तर हल्का। ए यहाँबाट भित्र जाने। अहिले हामी मार्फा जाने अनि यताउता अलिअलि घुम्ने, धुमाताल जाने हो। खाना चाहिँ खाम जस्तो लाग्यो सर। मैले त औषधि पनि खाएको, किनभने पहिला पेट्रोल चाहिँ ट्याङ्कमा भरिहालौँ के। 11:30 भयो। कता सर? हो होटल रोयल मार्फामा जाउँ। ल अब यहाँ रोयल मार्फामा खाना खाइदिउँ। पहिला ट्याङ्कीलाई रिफ्युल गरौँ, आफ्नो ट्याङ्कीलाई, अनि त्यसपछि बाँकी चाहिँ हेर्दै जाउँला। ल अब खाना खाने। पारिपट्टि पनि पुरा ऊ रहेछ। है कपाल बाँधेको त यार दुख्यो कपालको डल्लोले। मस्त छ, रमाइलो छ। ल हावा, ल हावाले अब उडाउँछ जस्तो छ। कपाल छोडिदियो भने पुरै उडाउँछ। ल अब यस्तो हावा चाहिँ उतापट्टि चाहिँ डाँडा दामी भ्यू देखिरहेछ। त्यो हामी मार्फा यतैपट्टि हो, यहीँभित्र मार्फा गाउँ। स्याउहरू पुरा स्याउहरू देख्न सक्छौँ। अनि यो चाहिँ अब भनौँ न मुस्ताङको यो जोमसोमको भ्यू भयो। सुन्दर छ, धेरै मजा आउँछ जिन्दगीमा एकचोटि मस्तसँगले आउनुपर्छ यस्तै ठाउँहरूमा। यहाँ स्याउहरू छ। ल अब खाना खाएर फेरि हामी भेट्छौँ। खाना चाहिँ सर अब अलिकति गाडी साडी रोकेको ठाउँमा खाना हुन्छ होला। ल जोमसोमै बजार हावा चल्यो सर र के भन्छ गीत, 12 बजे हावा सरर भन्छ। गीत पनि गाउन आउँदैन यार, तर ठ्याक्कै 12 होइन ठ्याक्कै के भइरहेछ भने गीत पनि त्यही सम्झना आयो, 12 पनि बज्यो, हावा पनि चल्न सुरु भएको छ क्या। हाट उडाउला जस्तो गरिरहेछ त पछाडिबाट।
हावाले। ल है साथीहरू, उडाउला ए एडभेन्चर 250लाई। एडभेन्चर 250 पनि सजिलो चाहिँ छैन चलाउनलाई, यस्तो अफ रोडमा चलाउन चाहिँ मलाई त हेभी लाग्छ। क्रुज चाहिँ अब ब्याकप्याकहरू मजाले लिएर हिँड्नलाई अलिकति क्रुज टाइपको चाहिँ हो होइन, तर प्रपर अफ रोडिङ चाहिँ खै म चाहिँ कन्फ्युज छु है। हुन त अरू त्यो कम्पनीको मोडललाई किन नराम्रो भन्ने, मैले लिन खोजेको थिएँ, तर मलाई चाहिँ त्यति कम्फर्टेबल चाहिँ लागेन। त्यो मन पराउने मान्छेहरू पनि छन्। हिमालयन भयो, त्यो भयो, अरू बिएमडब्लुको प्यारलालमा सस्तो सिरिजहरू केही न केही त छ होला त्यो मोडलमा। Network gone, voice gone. जोमसोमै बजार 12 बजे हावा सरर ए हजुर के पो थियो?
Do you hear that? My sanity about to break while everyone I know's out. On a trip, on a boat, on a lake. I'm tired of feeling all FOMO, babe. I don't even care if we stay home. Put our to-do list on ice. Crank the AC to 79 and make a little island right here. And there ain't a palm tree in sight, but there's not a cloud in your blue eyes. If we need a drink, I'll be the bartender. I got a fifth of Patron and a blender. Baby, slipping on a swimsuit is overrated. We don't need a beach to get a half naked. Life's too short, let's not waste it, 'cause paradise is wherever we make it. Paradise is wherever we make it. Till the sun's up Monday, we'll tell our phones, do not disturb. I got my straw hat, babe. And you can finally pull the tags on your Tommy Bahama shirt. Blue Crush up on the 85-inch sound machine when we wanna hear the ocean. I think everything we need is right here. And there ain't a palm tree in sight, but there's not a cloud in your blue eyes. If we need a drink, I'll be the bartender. I got a fifth of Patron and a blender. Baby, slipping on a swimsuit is overrated. We don't need a beach to get a half naked. Life's too short, let's not waste it, 'cause paradise is wherever we make it. Paradise is wherever we make it. Oh, this view of you, it's got everything I need. Yeah, the rooms, they're cheap. And if we don't wanna, we don't ever, ever, ever have to leave. Yeah, there might not be a palm tree in sight, but there's not a cloud in your blue eyes. If we need a drink, I'll be the bartender. I got a fifth of Patron and a blender. Baby, slipping on a swimsuit is overrated. We don't need a beach to get a half naked. Life's too short, let's not waste it, 'cause paradise is wherever we make it. Paradise is wherever we make it. AC to 79. Paradise is wherever we make it.
Plane त उड्दैन होला खासै। प्लेन त आउँछ जस्तो लाग्दैन मलाई अचेल यता। हो, खानाहरू जाम अलि अगाडि नै। म चाहिँ 20-25 वर्षपछि सडक नजोडिकन आएको मुस्ताङ हो यो। एउटा कार्यक्रमको लागि आइएको थियो। ल यो चाहिँ फाइनल्ली जोमसोम बजार है।
Capital city of Mustang. ल यो चाहिँ विमानस्थल प्रवेशद्वार। अनि खाना खाने ठाउँ पनि यतै हो, बजार यही हो। हिमाली जिल्लाहरू सफा हुन्छ, क्लिन हुन्छ, आनन्द हुने खालको हुन्छ। अब बजार पनि सकिहाल्छ है। कहाँ सर? हो, अब बजार पनि सकिसक्यो है। हामी बजार जोमसोम आयौँ होइन, जोमसोम आएर अब यति हो है, बजार सकियो। ल फर्क्यौँ हामीले, कहाँ तपाईँले कहाँ भन्नुभएको त्यहीँ जाऊँ। म यहीँ। ल ल जोमसोममै बजार, 12 बजे हावा सरर, ए हजुर न न न न न न न न। थकाली भान्साघर यहीँ रोक्न मिल्छ होला नि, यहाँभित्र जाऊँ न। ल अब यहाँ चट्ट खाना खानु पर्यो। आठ कस्तो राम्रो फुल यार। ल यो चाहिँ जोमसोम बजार सर, जोमसोम बजारको आफ्नै छुट्टै ऊ छ। ल फाइनल्ली हामी हाम्रो डेस्टिनेसनको एउटा इम्पोर्टेन्ट पोइन्टमा पुगेको छौँ र यहाँबाट चाहिँ हामी लोमाङथाङमा पुग्छौँ। र मेरो कपालले हल्का डिस्टर्ब गरिरहेछ। र यो चाहिँ जोमसोम बजार है। ल अब खाना खाने। अब यो धुम्बातालको चाहिँ भ्यू छ, हावाले उडाउला जस्तो भइरहेछ यो बा हावा। अनि यहाँ चाहिँ अब यो पनि एउटा, अब यहाँ सुक्खा सुक्खा मरुभूमि जस्तो ठाउँमा चाहिँ अब यो तालहरू भइदियो भनेदेखि राम्रो हुन्छ भनौँ न। अब यहाँ सायद टिकट काट्नुपर्छ कि के हो? हजुर दुईजना हो, 60 रुपियाँ लाग्छ।
हाम्रै नेपालीले बुझ्दैन नि खास, गाह्रो छ बुझ्नु।
के गर्छ मेनली?
त्यो पानीमा गएर त्यो यतापट्टि गर्नुहुन्न भन्छ, झन् त्यहीँ गएर पानीमा पानी खुट्टा टेकिदिने यताउति सबै गरिदिन्छ कि, किनकि यहाँ नाकको थान्छ।
ए पानीमा टेक्नु हुँदैन?
हजुर हुँदैन।
ए 30 रुपियाँ लाग्ने रहेछ यहाँ। कुनै गुम्बाले उठाउँछ भन्ने कुरा आयो, सायद यहाँको स्थानीयहरूले त्यसलाई केहीमा प्रयोग गर्ने होला। ए यो पनि एउटा